खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 1 का 2074 सालमा काठमाडौँ आएका मिलन आचार्य 26 ले मिनभवन कमर्स क्याम्पसबाट स्नातक तह बीबीएस उत्तीर्ण गरे। मिलनका बुबा कुलप्रसाद 56 पनि निजामती कर्मचारी थिए। मिलनका बुबा कुलप्रसाद 56 पनि निजामती कर्मचारी थिए। बुबा कुलप्रसादको चाहना छोरालाई निजामती कर्मचारी नै बनाउने थियो। बुबाकै सपना पछ्याउँदै काठमाडौँ आइपुगेका उनले स्नातक तहमै अध्ययनरत रहँदा लोकसेवा परीक्षा दिन थाले। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट रहेको मिलनको डेरामा उनका 22 वर्षीय भाइ प्रवीण पनि थपिए। उनीहरू फ्ल्याटमा रहेको 4 मध्ये 2 कोठा भाडामा लिएर बसिरहेका थिए। भाइ प्रवीण बीएस निकेतन बीएससीमा दोस्रो वर्षमा अध्ययनरत थिए। खर्चको झो बुबा कुलप्रसादले नै गर्दै आएका थिए। जिल्ला हुडा कार्यालय दिक्तेल खोटाङको निमित्त प्रमुख नासु रहेका कुलप्रसाद करिब एक साता अघि मात्रै हुलाक विभागमा काम सकेर काठमाडौँ आएका थिए। अघिल्ला दिनहरू सामान्य नै बिते। शनिबारको रात भने विभत्स दुर्घटना हुन पुग्यो। 2074 सालदेखि काठमाडौँमा राखेर पढाए पनि लोकसेवामा नाम निकाल्न नसकेको र अरूको जागिर खान नसकेको तनावमा थिए मिलन। त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थालेको भन्दै कुलप्रसादले जेठा छोरा मिलनलाई सम्झाउन थालेका थिए। यो बीचमा मिलनले 6 पटक नासुको परीक्षा समेत दिएका थिए, तर त्यसमा उनी सफल हुन सकेनन्। एकपटक अधिकृतको परीक्षा पनि दिए। उनको अघिल्लै नियति दोहोरिरह्यो। छोरालाई निजामती बनाउने कुलप्रसादको सपना पनि मिलनको चाहना सातौं प्रयास पनि अधुरै रहेको थियो। कान्छोको त उमेर बाँकी नै छ, तेरो त उमेर पनि भयो, बिहे गर्ने बेला पनि भयो, तर कतै सेटल हुन सकिनस्। गाउँ समाजले पनि कुरा काट्न थालिसके। शनिबार बेलुकाको खाना खाएर सुत्ने तर्खर गर्दै बुबा कुलप्रसादले छोरा मिलनलाई सम्झाएका थिए। तर छोराकै हितमा भनेर बुबाले यो शब्द उनमा मनमा गाडियो। खाना खाइसकेपछि कुलप्रसाद र मिलन एउटा कोठामा सुत्न गए। कुलप्रसाद खाटमा सुते भने मिलन भुइँमा, भान्सा कोठाको खाटमा भने प्रवीण सुते। मिलनले प्रहरीलाई दिएको बयानअनुसार सुत्ने बेलामा बुबाले भनेको शब्दले उनी निदाउन सकेनन्। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी ढुन्डीराज नेउपाने भन्छन्, आफू असफल भएको पीडा, त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थाले भनेर बुबाले भनेको शब्दले आफू छटपटीमा परेको र मिलनले बताएका छन्। छोरालाई अर्ती दिएको ओछ्यानमा ढल्केका कुलप्रसाद निदाए, तर बाबुको त्यही शब्दले मिलन निदाउन सकेनन्। बुबाको शब्दले मलाई धेरै छटपटी भयो, निदाउने कोसिस गरेँ तर सकिनँ। त्यसपछि उठेर एकछिनमा पढेँ, मिलनले प्रहरी समक्ष भनेका छन्। रातभरि निदाउन नसकेका उनी छटपटिरहेका थिए। आफ्नै कारणले बुबा आमालाई तनाव, दुःख र आफै केही गर्न सकिनँ, सबैलाई तनाव दिएर बाँच्नुभन्दा नबाँचेकै राम्रो भन्ने सोच आयो अनि यो घटना हुन पुग्यो। भक्तपुर प्रहरीको हिरासतमा रहेका मिलनले प्रहरी समक्ष बयान दिएका छन्। शनिबार राति 9 बजेतिर सुत्ने बेलामा तर्खर गएका मिलनले आइतबार बिहानी पख 5:15 बजेतिर एकाएक निर्मम निर्णय लिए। आफ्नो कोठामा रहेको डम्बेलले खाटमा निदाइरहेका बुबाको टाउकोमा प्रहार गरे। बुबाले कुनै प्रतिकार गर्ने मौका पाएनन्। 4-5 पटक टाउकोमा डम्बेलले हानेपछि उनी भाइ सुतेको भान्सा कोठामा पुगे। एक गिलास पानी पिए। भान्सामा रहेको सिलौटोले भाइको प्रवीणको टाउकोमा उसै गरी 4-5 पटक प्रहार गरे। कुलतमा फस्न थालेको बिहान 12 बजीसम्म पनि सुतिरहने भएकाले गरी खाँदैन, दुखाइदिन्छ भन्ने लागेर भाइको पनि हत्या गरेको मिलनले बताएका थिए। दुवैजना निदाइरहेको अवस्थामा फरक फरक कोठामा रहेकाले एउटैलाई प्रहार गर्दा अर्काको चाल पाएको देखिँदैन। त्यसकारण यो घटना कुनै प्रतिकार भएको पनि देखिँदैन। ओछ्यानमै निदाइरहेका अवस्थामा हत्या गरेको देखिन्छ, अनुसन्धान अधिकृत नेउपानेले बताएका छन्। बुबा र भाइको हत्या गरेपछि दुवै कोठामा बाहिरबाट ताला लगाएर उनी बाहिरिएका थिए। त्यसबेला बिहानको करिब 6 बजिसकेको थियो। आइतबार सवारे कोठामा बाहिरिएका उनी भक्तपुरकै बिरुवा भन्ने ठाउँमा पुगेका थिए। बुबा र भाइकै हत्या गरिसकेपछि आफू चाहिँ किन बाँच्ने भन्दै उनले आत्महत्याको प्रयास गरे। गलामा गलबन्दीको पासो लगाएर रुखमा झुन्डिए, तर रुखमा बाँधेको पासो खुस्किएपछि उनको प्रयास असफल भयो। मर्न खोज्दा पासो नै खुस्किएपछि त नमरौँ भन्ने जस्तो लाग्यो अनि दोस्रो पटक आत्महत्याको प्रयास गरिन, मिलनले बयानमा भनेका छन्। उनले भने जस्तै मिलनले आत्महत्याको प्रयास गरेको देखिएको अनुसन्धान अधिकृतमा खटिएका अधिकृतहरू बताउँछन्। घाँटीमा पासोको डाम समेत भएकाले उनले भनेको कुरा विश्वास गर्ने आधारहरू रहेको अधिकृतको भनाइरहेको छ। त्यसपछि आइतबार दिनभर उनी भक्तपुरको क्षेत्रमै घुमिरहे। यतिन्जेलसम्म घटनाको केही जानकारी बाहिर आएको थिएन। आइतबार राति बास बस्न उनी चाबलीस्थित एक गेस्ट हाउसमा पुगे। त्यो राति पनि घटना सामसुम नै थियो। तर सोमबार बिहान ढोकामा ताला लागिसकेपछि सँगैको फ्ल्याटमा अर्को कोठामा बस्ने प्रहरीलाई खबर गरेका थिए। प्रहरीले पुगेको ताला फोडेर हेर्दाखेरि दुईवटा कोठामा शव भेटिएको थियो। सोमबार बिहानै कोठाभित्र बाबु छोरा शव भेटिएकाले समाचार प्रकाशित हुँदासाथ आफू बेखबर रहेको मिलनले बताएका छन्। सोमबार घटनास्थलमा मुचुल्का गरेर प्रहरीले बाबु छोराको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठायो। सम्पर्कविहीन रहेका मिलनमाथि भक्तपुर प्रहरीले साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्य टोलीले खोजी कार्य गरिरहेको थियो। यतिन्जेलसम्म पनि घटनामा थाहा नभएपछि प्रहरीले आफूलाई खोजिरहेको भन्ने जानकारी नै नभएको मिलनले बताएका छन्। सोमबार राति पनि उनी चाबेलस्थित त्यही गेस्ट रुममा बसिरहेका थिए। मङ्गलबार बिहान भने पत्रपत्रिका पढ्ने भन्दा 3-4 थान पत्रिका लिएर उनी गेस्ट रुममा पुगे अनि मात्रै सार्वजनिक भएको थियो। थाहा पाए। त्यसपछि झन पिरो लियो अनि आफै प्रहरीकोमा पुगे। मिलनले प्रहरी समक्ष बयान दिएका छन्। यता प्रहरीले भने मङ्गलबार बिहान महाराजगञ्ज स्थित भाटभटेनी अगाडि टोलाइरहेको अवस्थामा मिलनलाई नियन्त्रणमा लिएको बताएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँ प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार नियन्त्रणमा आएका बेला मिलनसँगै कालो झोला पनि रहेको थियो। उक्त झोलाबाट रगतको लतपतिएको कपडाहरू बरामद गरिएको बताइएको छ। हत्या गर्दा लगाइएको आफ्नो लुगाहरू झोलामा प्याक गरेर हिँडेको खुलेको छ। यसबाट साथै उनको साथमा कोठामा ढोकामा लगाइएको दुईवटा तालाका चाबी पनि बरामद गरिएको छ। यो योजनाबद्ध रूपमा हत्या गर्ने भनेर हत्या गरिएको भन्दा पनि एकैछिनमा मानसिक तनावले घटना भएको प्रहरी अधिकृतहरू बताउँछन्। लोकसेवामा फेल भएका कारण हत्या भयो भन्न मिल्दैन। यो एउटा कारणवश बन्ला, तर जीवनमा यो असफल भइयो, बुबा आमालाई खुसी दिन सकिनँ भन्ने एउटा तनाव र सुत्ने बेलामा बुबाले बोले थप तनाव भएपछि हत्यासम्मको बाटो रोजेको देखिन्छ, भक्तपुर अधिकृतहरू बताउँछन्। यता उनी पक्राउ परेपछि मिलनको बुबाको मोबाइलमा बुबा र भाइको स्केच समेत देखिएको छ। मिलन आफैले हातले बनाएको बुबा र भाइको चित्र भने क्रस चिन्ह लगाइएको छ। यो तस्बिरबाट भने मार्ने पूर्व योजना थियो भन्ने आशंका गर्ने ठाउँ देखिएको भक्तपुर एसपी मानव बुढाथोकी बताउँछन्। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौँ।
झापाको बिर्तामोडमा साइलेन्सर परिवर्तन गरी ठूलो आवाजमा फायरिङ गर्दै कुदाउने 7वटा मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। छँदाछँदैको साइलेन्सरलाई परिवर्तन गरेर ठूलो आवाज आउने बनाएका केही मोटरसाइकलहरू यसरी प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बिर्तामोडको संयुक्त टोलीले साइलेन्सर परिवर्तन गरी ठूलो आवाजका साथ ध्वनि प्रदूषण गर्ने 7वटा मोटरसाइकललाई 2 दिनमा नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। नियन्त्रणमा लिएका मोटरसाइकलहरूमा Bullet, NS, Benelli, Duke, Pulsar लगायतका बाइकहरू रहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेलले एक महिनामा त्यस किसिमका 30वटा मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही गरिसकिएको समेत जानकारी दिएका छन्। लापरवाही तरिकाले ध्वनि प्रदूषण गरी चलाएका मोटरसाइकललाई नियन्त्रणमा लिई कारबाही र जरिवाना गरिएको समेत उनले जानकारी दिएका छन्। साइलेन्सर बिगारेर चलाइएका ती मोटरसाइकलको साइलेन्सर निकालिएको छ। फेरि पनि त्यसरी नै चलाए यातायात व्यवस्था कार्यालयमा कारबाहीका लागि पठाउने पौडेलले जानकारी दिएका छन्। दिउँसोभन्दा रातिको समयमा गोलीको जस्तो ठूलो आवाजका साथ फायरिङ गर्दै मोटरसाइकल कुदाउँदा बिर्तामोडवासी आतंकित समेत भएका छन्। एकपछि अर्कोको सिको गर्दै युवाले त्यसरी नै मोटरसाइकल कुदाउन थालेपछि यस्तो आतंक मचिएको हो। तीव्र गतिमा फायरिङ गर्दै कुदाउने युवालाई नियन्त्रणमा लिन प्रहरीले टोली नै यति बेला परिचालित गरेको छ। मानिसहरू राति सुत्ने बेलामा आगोको झिल्का निकालेर ठूलो आवाजका साथ फायरिङ गर्दै मोटरसाइकल चलाउने गरेको पाइएको छ। प्रहरीले त्यस किसिमको मोटरसाइकल नियन्त्रणमा लिने अभियान जारी राखेको प्रहरी निरीक्षक पौडेलको भनाइ समेत रहेको छ।